तेरी मात सिक्ने कसलाई भनी सरे तोते, तैँले खन्न नसकेको बाँझो बारी मैले जोते, रातो चाक भएको बोझे त्यसै न्युको चभोटे, दया माया भनिँदैन है सिमौरी खेल्न।
त्यसै गरी अब स्ट्याटसको कुराकानी गर्न चाहन्छु। स्ट्याटसको कुराकानी गर्नुपर्दा पश्चिमेको तर्फबाट अस्ति पनि एउटा स्ट्याटस आएको थियो, आज पनि स्ट्याटस आएको थियो। कला खोइ त त्यसै पपिस मुख बनेर हुन्छ बिटमा कहानी भनेर होल्डन लोरियर टोन चिम्से भनेर रहेको थियो। यो स्ट्याटस कसको लागि छ तपाईँले पत्ता लगाउनु भयो होला, मलाई त कुनै पनि आइडिया भएन, कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिनमा प्राप्त भएको अर्को स्ट्याटस रहेको छ विरास्तको तर्फबाट। विरास्तले लेख्नु भएको छ स्ट्याटसमा, बोल्दा बेसी बोल्यो र नबोल्दा घमण्डी भयो भन्नेहरूको कमी छैन यहाँ, आफ्नो सुर आफ्नो ताल आफ्नो जिन्दगीसँग मतलब राख्नु नै बेस हो ल भनेर रहेको थियो भने अर्को स्ट्याटस रहेको थियो। यो चाहिँ बाबु बिलिभरलाई पोक गरिएको थियो, जहाँ भनिएको छ सुरुमा लामो फुकेर निभेन, अर्कोचोटि फुफु गर्दा पनि निभेन, अब फुक्न बन्द गर बाबु फेरि गानो जाला भनेर रहेको थियो। त्यसै गरी आजको दिनमा अर्को प्राप्त भएको स्ट्याटस रहेको छ। यो चाहिँ बाबु बिलिभर र टुकी सम्बन्धी नै स्ट्याटस रहेको छ। बिएमको तर्फबाट उहाँले लेख्नु भएको छ, जब आफ्नै घरमा नै मेलमिलाप छैन त केटा हो, के को आफ्नो गीतमा फुर्ती झार्छु, सोसाइटीलाई चेन्ज गर्छु भनेर बाबु बिलिभरले हिपहप रेभुलेसन हो भनेर अर्थ दिएको छ, भोगेर बोलेको छ। हिपहपको अर्थ नबुझ्नेहरू हो चटक गर्ने, त्यसैले यो बाबुको मात्र होइन नेपाली हिपहपमाथि नै शोषण हो। सक्छौ सपोर्ट गर, सक्दैन भने आफ्नो पेट भरियो भन्दैमा हेर्नेहरूको पनि पेट भरियो सोच्नु। टुकी म्युजिकले दिउँसै बाल्छु भन्नु उस्तै हो, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको भिड। That's all, no hate no offence, hip hop need unity भनेर रहेको थियो। अब कुरा आउँछ टुकीको तर्फबाट बाबु बिलिभरलाई डिस्को रिप्लाई आइसकेको छ भनेर मैले अगाडिको भिडियोमा जानकारी गराएको थिएँ। फाइनल्ली डिस झरिसकेको छ, भर्खरै प्राप्त भएको डिस रहेको छ, डिसको टाइटल रहेको छ विभिन्न टपिकहरूमा कुराकानी भएको छ होला सायद।
बिलिभर हर।
म भोलि के के विषयमा कुराकानी भयो त बाबु बिलिभरले भनेको कुन कुन विषयमा चाहिँ टुकीले चाहिँ रिप्लाई दिनुभएको छ त्यसको बारेमा जानकारी दिनेछु। अबको क्रममा चाहिँ हामीले यो भिडियो हेरेर चाहिँ इन्जोय लियौँ, टुकीको तर्फबाट कस्तो कस्तो कुराहरू आएको छ यो भिडियो हेर्छौँ र भोलिको भिडियोमा समावेश गर्नेछु। अनि हामी पर्खाइमा छौँ, बाबु बिलिभरको तर्फबाट 24 घन्टामा रिप्लाई आउँछ भनेको छ, कस्तो रिप्लाई आउँछ हामी पर्खाइमा छौँ भन्दै बाबु बिलिभरको तर्फबाट पनि आजै बेलुका चाहिँ 9:30 चाहिँ ड्रिल सङ चाहिँ झर्दैछ र भोलि चाहिँ ट्र्यापमा सङ झर्दैछ। कतै यो टुकीको लागि त रिप्लाई होइन, यो प्रश्न रहेको छ मेरो मनमा चाहिँ। म 24 घन्टा बित्दै दिइहाल्छु रिप्लाई भनिसकेको अवस्थामा चाहिँ, तर यो चाहिँ दिउँसै आएको अपडेट रहेको थियो बाबु बिलिभरको तर्फबाट, नहुन नि सक्छ, मैले गेस गरेको छु। तपाईँलाई टुकीको डिस चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। अनि बाबु बिलिभरको तर्फबाट चाहिँ रिप्लाई आएको खण्डमा फेरि टुकीको तर्फबाट रिप्लाई आउँछ कि आउँदैन यो क्वेसन रहेको छ। यति भन्दै के के अपडेट आउँछन् म बिचमा जोड्दै जानेछु। आजको लागि मलाई बिदा दिनुहोस्, हस्त नमस्ते।
किन बोलिरहेको सोह्रयाना खै, टुकी बोलेपछि सोह्रयाना सही, बाटो रोक्न आयो 16 जना जति, तर बिचराहरू फेरि 16 जना सहित। त किन बोलिरहेको सोह्रयाना खै, टुकी बोलेपछि सोह्रयाना सही, बाटो रोक्न आयो 16 जना जति, तर बिचराहरू फेरि 16 जना सही। आइज जसले सक्यो टिक्न यहाँ उही जित्ने, अब चुप लागेर बस्छ मुजी दुई जिब्रे। भन कसरी सक्छस् र हान्नलाई हिट, जब गीत भन्दा बढी तेरो सुई बिक्ने। बाबु के के चाहियो घर अब आमालाई भन, तँलाई लागेछ भोकसिन खानलाई मन, तर थगहरू यहाँ सबै पारामा छन्, बोकी कपी होइन झोलाभित्र ट्रामा रहेछन्। साथै त किन हामीसँग बाजिरहेको मुला, घरमा पुलाउ खाँदै गीतमा गर्छ बासी भातको कुरा, जस्तो गुफा देखे पनि यसले मुन्टो छिराइहाल्छ, खासमा ऱ्यापर भन्दा पनि यो हो काशीरामको गुला। तेरी।